जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै जनचेतनामूलक टेली चलचित्र होसियारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। चर्को ब्याज दिन्छु भनी 4 करोड भन्दा बढीको धनमाल तथा रकम ठगी गरी फरार भएकी बागलुङ तिताङ 1 बस्ने अस्मिता खड्कालाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमानढोकाको प्रहरी टोलीले पक्राउ गरेको छ। निज अभियुक्त खड्काले बागलुङ नगरपालिकाका विभिन्न व्यक्तिहरूलाई आफूले लिएको रकमको चर्को ब्याज दिई प्रलोभनमा पारेको एवं ढुकुटी खेलाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। निजले विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पार्न कस्मेटिक पसल समेत सञ्चालन गरी बागलुङ बस्ने तारा शाक्य, गोविन्द गौतम, सुमित्रा कार्की, कमलादेवी श्रेष्ठ लगायतका विभिन्न व्यक्तिहरूको करिब 4 करोडभन्दा बढीको धनमाल तथा रकम ठगी गरेको र ठगी पश्चात बागलुङबाट काठमाडौँमा आई लुकीछिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरी थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय बागलुङ पठाइएको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले नेपाली सेनाको सेकेन्ड लेफ्टेनेन्ट बनाइदिन्छु भनी ठगी गर्ने रामेछाप कठजोर 4 घर भई काठमाडौँ बालुवाटार बस्ने मनोज बुढाथोकीलाई पुस 25 गते पक्राउ गरेको छ। निज अभियुक्त बुढाथोकीले उच्च पदस्थ व्यक्तिहरूसँग मेरो राम्रो सम्बन्ध छ भनी डडेलधुराका पदम धामीलाई सेकेन्ड लेफ्टेनेन्ट बनाइदिन्छु भनी गोर्खा हर्मी 5 बस्ने टोपबहादुर थापा मार्फत 2,30,000 रुपियाँ लिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। निजले लिबिया, मकाउ जस्ता मुलुकमा समेत गैर कानुनी तौरले कामदार पठाउने कार्य गर्दै आएको भन्ने बुझिन आएकोले प्रहरीले सो विषयमा समेत थप आवश्यक अनुसन्धान गरिरहेको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरीले कैदीलाई कारागारबाट छुटाइदिन्छु भनी 2,10,000 रुपियाँ ठगी गर्ने उदयपुर बसाहा 3 घर भई काठमाडौँ कलङ्की बस्ने रामजी खड्कालाई पुस 26 गते पक्राउ गरेको छ। निज अभियुक्त खड्काले आफू नेपाली सेनाको जमदार हुँ र हाल छाउनीमा कार्यरत छु भनी जग्गा किर्ते मुद्दामा केन्द्रीय कारागारमा कैद सजाय भोगिरहेकी दोलखा घर भई काठमाडौँ कपन बस्ने जिता सुनुवारलाई कारागारबाट छुटाइदिन्छु भनी रकम ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यकाका विभिन्न कार्यालयहरूमा सेवाग्राही बनी प्रवेश गरी कर्मचारीहरू नभएको वा खाजा खान गएको मौका छोपी ल्यापटप चोरी गर्ने अभियोगमा संलग्न 3 जनालाई महानगरीय प्रहरी अपराध महाशाखाको प्रहरीले जिल्ला प्रहरी कार्यालय चितवनको सहयोगमा माघ 1 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ल्यापटप चोरी गर्ने चितवन टाँडीका अरुण भन्ने रामभक्त श्रेष्ठ, ल्यापटप बिक्री गर्न सहयोग गर्ने रामभक्तका भाइ राजु श्रेष्ठ र चोरीको ल्यापटप खरिद गर्ने चितवन भरतपुर बस्ने सुरज कुमाल रहेका छन्। निज अभियुक्त रामभक्त श्रेष्ठले उपत्यकाका विभिन्न 28 स्थानबाट 30वटा भन्दा बढी ल्यापटप चोरी गरेको र उक्त ल्यापटप चितवन तथा भारतको रक्सौल, लखनऊ एवं गोरखपुरतिर लगी बिक्री गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। निजहरूको साथबाट प्रहरीले डेल कम्पनीको ल्यापटप 4 थान र एप्पल कम्पनीको ल्यापटप 1 थान बरामद गरेको छ। यसैगरी सोही महाशाखाको प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूबाट घरमा कोही नभएको अवस्थामा झ्याल ढोका फुटाई ल्यापटप र मोबाइल लगायतका विभिन्न सामानहरू चोरी एवं बिक्री वितरण गर्ने कार्यमा संलग्न मकवानपुर हेटौडाका सुनिल लामा तामाङ, रौतहट फुलबारी घर भई काठमाडौँ जोरपाटी बस्ने केदार ब्लोन भन्ने एक्का बहादुर ब्लोन र मकवानपुर हेटौडाका राज लामा भन्ने राजकुमार थिङलाई समेत पुस 30 गते पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेको छ। नक्कली सवारी चालक अनुमति पत्र बनाई बिक्री वितरण गर्ने कार्यमा संलग्न काभ्रे पलाञ्चोक सिसाखानी घर भई काठमाडौँ असन बस्ने मिलन लामालाई महानगरीय प्रहरी वृत्त लैनचौरका प्रहरीले पुस 26 गते पक्राउ गरेको छ। निजको साथबाट प्रहरीले यातायात व्यवस्था विभागको होलोग्राम 7 थान, यातायात व्यवस्था कार्यालय बागमती लेखिएको छाप, शाखा अधिकृतको छाप, प्रतिलिपि लेखिएको छाप, टाइप गरिएको सवारी चालक अनुमति कार्ड, टाइप नगरिएको सवारी चालकको कार्ड, टाइप मेसिन लगायतका विभिन्न सामानहरू बरामद गरेको छ।
ल भाइ, मेरो सिटमा बस्नुहोस् है।
धन्यवाद भाइ, तपाईँले मेरो समस्या बुझिदिनु।
सार्वजनिक यातायातमा यदि कोही बेग्लै क्षमता भएका व्यक्ति सवार हुनुहुन्छ भनेदेखि हामी सक्षम व्यक्तित्वहरूले उहाँहरूलाई उठेर उहाँहरूलाई बसाइदिने, उहाँहरूलाई सिट दिने यस्तो काम गरौँ र सभ्य नेपाली नागरिकको परिचय दिउँ।
सार्वजनिक हितका लागि ट्राफिक प्रहरी।
अब विभागीय गतिविधि समेटिएको प्रहरी समाचार। नेपाल सरकार उपप्रधान तथा गृहमन्त्री स्तरको 2071 साल माघ 2 गतेको निर्णय अनुसार प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी नायब महानिरीक्षकहरू रणबहादुर चन्द, हेमन्त बहादुर पाल, गोविन्द प्रसाद निरौला, रोमेन्द्र सिंह देउजा, विजय कुमार भट्ट र प्राविधिक प्रहरी नायब महानिरीक्षक डाक्टर अजित कुमार गुरुङलाई प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहका बीच माघ 4 गते दर्जनी चिन्हबाट सुशोभन गर्नुभयो। यसैगरी सोही निर्णय अनुसार प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई समेत प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले सोही अवसरमा दर्जनी चिन्हबाट सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै समसामयिक सुरक्षा स्थितिलाई दृष्टिगत गरी शान्ति, सुरक्षा र अपराध नियन्त्रण जस्ता प्रहरीका महत्त्वपूर्ण भूमिकाहरू अझ बढी प्रभावकारी रूपमा निर्वाह गर्न निर्देशन दिनुभयो।
बढुवा तपाईको सक्षमतामा आधारित हुन्छ, बढुवा तपाईले गर्नुभएको काममा आधारित हुन्छ, तपाईको इमेजमा आधारित हुन्छ। तपाईहरुको निश्चय पनि त्यो मान्छेको चाहिँ सुनिश्चित छ जसले डिपार्टमेन्टभित्र डेलिभरी दिएको छ। व्यावसायिक प्रहरी अधिकृत, आफ्नो सक्षमतामा पुगेको प्रहरी अधिकृत निश्चय पनि स्वाभिमानी हुन्छ र स्वाभिमानीको कदर पनि हुन्छ। त्यसै कारणले हामी सबैले व्यावसायिक सर्भिस डेलिभरीबाट आफूलाई राम्रो बन्ने प्रयास गरौँ। त्यो राम्रो बनेको अवस्थामा वृत्ति विकास सुनिश्चित हुन्छ जस्तो मलाई लाग्छ। र आगामी दिनहरूमा कुनै पनि प्रकारको सुरक्षा चुनौतीहरू देखिएमा ती सुरक्षा चुनौतीहरूलाई उच्च व्यावसायिकताका साथ र उच्च मनोबलका साथ सम्बोधन गर्न पनि सबैलाई म अनुरोध गर्छु र निर्देशन पनि दिन चाहन्छु।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी नायब महानिरीक्षक रणबहादुर चन्दले संगठनले लिएको नीति एवं प्राप्त निर्देशनहरूलाई अक्षरशः पालना गरी कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बचाइदिनुहोस् न, केही त गर्नुहोस् मेरो भाइलाई, ल न बचाइदिनुहोस् न, ल न बचाइदिनुहोस् न, मेरो भाइ मारिसक्यो, बचाइदिनुहोस् न। तपाईँहरूले यति ल न भाइ बचाइदिनुहोस् न, के हेर्नु भएको, ल न बचाइदिनुहोस् न भाइ।
म आफ्नो पैसा लिन कति आइरहन, आज म जसरी पनि लिएर जान्छु।
तेरो पैसा खाएर भाग्छु जस्तो लाग्छ तँलाई?
खाएको बराबर त भइहाल्यो नि।
के भनिस्? Hello, police station?
पख तँलाई पुलिस खाना पुरै छोड्दिनँ।
तँ पुलिसको धाक लाउँछस्? तँ मलाई पुलिस थाना पठा, म तँलाई माथि पठाइदिन्छु।
समात भाइहरू।
प्रहरी वर्दीधारी नागरिक हुन् भने नागरिक बिना वर्दीका प्रहरी हुन्। त्यसैले हाम्रो समाजमा घट्ने वा घट्न सक्ने सम्भावित आपराधिक घटनाबारे प्रहरीलाई समयमै सूचना दिई अपराध नियन्त्रण गर्न सहयोग गरौँ। नेपाल प्रहरी।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति जनचेतनामूलक टेलिचलचित्र होसियारी।
होइन, तिमीहरू दिदीबहिनी कहाँ जान लाग्यो नि? आज हाम्रो रुटा गाडी बन्द छ, भोलि गए त होला नि।
हिँड्न ला बेलामा कहाँ जान्ला भन्दा साइड पर्दैन भन्ने कुरा थाहा छैन तपाईँलाई? अनि तपाईँले नै भन्नुभयो होइन, जग्गा बेचेको पैसा घरमा राख्नुहुन्न भनेर। हो, त्यही पैसा बैङ्कमा राख्न जान्ला क्या।
गाडी नचल्या बेला हिँड्नु पर्दा दुई चारजना साथी लिएर हिँड्नुपर्छ नि। यतिका पैसा लिएर एक्लै हिँड्नु हुँदैन, डर हुन्छ।
गाडी नपायो भने हिँडेर भए पनि जान्छौँ नि हामी। अब बैङ्कमा पैसा राखिदिएपछि त आनन्द भयो नि, पछि त के हो के हो।
मेरो पनि साथीकोमा जाने काम थियो, भिनाजुले त ठिकै भन्नुभएको हो नि, भोलि जाँदा हुँदैन दिदी?
अब काम पर्यो भन्दैमा घरमा पैसा थुपाएर राख्नु, चोर्दै भने नि। ल हिँड फुरुक्क मसँग।
जिद्दी गर्नेलाई कसले सम्झाओस्?
दिदी अब चाहिँ म हिँड्न सक्दिनँ है, यस्तो एउटा ट्याक्सी र माइक्रो नआउने बाटो यस्तो पनि बाटो लिएर आउने हो?
होइन के भन्छ यो, आधी बाटो आइसक्यौँ, अब फेरि 3 बजे त बैङ्क बन्द हुन्छ। ल जसरी भए पनि अलि पर पुगेपछि त ट्याक्सी पाइएला नि। ल आइज।
ब्याङ्कमा जाँदा त भिनाजुलाई पठाएको भए पनि त हुन्थ्यो नि, आफै हिँड्नुपर्छ गाडी नपाउने बेला।
ल हिँड्न, चुप लाएर आइज।
ट्याक्सी होइन, कार हो बहिनी। तपाईँहरू कहाँ पुग्ने हो?
अप्ठ्यारो मान्नुहुन्न भने हामी पनि त्यतै जान लागेको, हामी लगिदिन्छौँ नि तपाईँहरूलाई।
जाउँ न, मेरो त साह्रै खुट्टा दुखिरहेछ।
ल जाउँ न त जाउँ।
दाइ, एउटा कुरा थाहा छ तपाईँलाई? ऊ त्यो घरमा हिजो चोरी भएछ नि। घरका मान्छे सबै कौसीमा घाम तापेर बसेका रहेछन्। त्यति नै बेला चोर पसेर घरको मोबाइल, पैसा, गरगहना, ल्यापटप सबै चोरेर लगेछ नि।
मलाई के सुनाकी त, घर लापरवाही तरिका छोडेर माथि कौसीमा घाम तापेपछि चोरले नचोरे कसले चोर्छ त? घरमा तालचा लाएर माथि आउनुपर्छ नि। आफू घर बाहिर निस्किनु छ भने छिमेकीलाई मेरो घर हेरिदिनु है भनेर निस्किनु पर्छ, अनि पो त चोरले चोर्ने मौका पाउँदैन।
होइन, टोल छिमेकका मान्छेहरू पनि कस्ता होलान्, दिउँसै चोर आएर सामान झुन्डाउँदै लाँदा पनि कसैले मतलबै गर्दैनन्।
भाउजू, हिजो मङ्गल बाजेको चिया पसल अगाडिबाट चोरहरू गएथे रे। फेरि 8-10 जना मान्छे पनि त्यही चिया पसलमै थिए रे। सबैले चासो दिए पो चोरी पनि कम हुन्थ्यो।
ओइ, यो घरमा कोही छैन, सब सुनसान, मान्छे कोही पनि छैन। सामान निकाल, झ्यापझुप पारेर लिएर गइहाल्नुहोस्।
तल को आएछ?
खै को आयो?
गएर हेर्नुहोस् न, जानुहोस्, को आयो?
मैले भर्खरै तालचा लाएर आएको हो, फेरि कोही आयो होला। को हो? को आएको? मान्छे आयो। को तपाईँहरू? कसलाई खोज्नु भएको?
खासै त्यस्तो केही होइन, मेरो साथी यही घरमा भाडामा बस्छु भन्थ्यो, उसैलाई भेटौँ कि भनेर आएको।
भाडामा? मैले त भाडामा कसैलाई राखेकै छैन।
ए त्यसो भए कोठा खाली होला नि, मलाई एउटा कोठा भाडामा चाहिएको थियो।
कोठा त छ, श्रीमतीसँग सल्लाह गर्नुपर्छ। तपाईँहरू यसो गर्नुहोस् न, भोलि आउनुहोस् न।
हुन्छ हुन्छ, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। परिवारसँग सल्लाह नगरी फेरि को मान्छे कस्तो हो नबुझिकन कोठा भाडामा दिनु पनि हुँदैन। हुन्छ हजुर, हामी भोलि नै आउँछौँ। हस्, नमस्ते।
नमस्ते।
को आएको रहेछन्? कसलाई भेट्न आएको?
खोइ साथी भेट्न आएको भन्थे, फेरि कोठा पनि चाहियो भन्छन्। मैले चाहिँ नि तिमीसँग सल्लाह गर्छु, तिमीहरू भोलि आऊ भनेर पठाइदिएँ।
यहाँ एकान्तमा कहाँ गाडी रोक्नु भएको? हामी यहाँ ओर्लिने त होइन।
किन आत्तिनु भएको? हामी ओह्रालिहाल्छौँ नि तपाईँलाई।
ल ल, पैसा गरगहना कति छ खुरुक्क निकालिहाल्नुहोस् त, फेरि हामीले खोज्न नपरोस् नि।
किन दिने? पुर्याइदिन्छु भने धोका दिने?
ए अझ दिनुहोस् मोहन, यसका सुन गहना पैसा दिँदैछ, कालकुल बाहिर निकाल्ने।
अझ बढी हुन्छ।
हेलो, अपराध महाशाखा इन्सपेक्टर पाण्डे। हुन्छ, तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस्, म टोली पठाइदिन्छु। तपाईँहरूको समस्या के थियो?
हजुर सर, हामीले गाडीमा लिफ्ट मागेर बसेका थियौँ, अनि कहाँ जाने भन्यो, बैङ्क जाने भन्यो, ल हुन्छ नि त पुऱ्याइदिन्छु भन्यो। अनि त्यसपछि त सर एकान्तमा लगेर हाम्रो ब्याग पैसा सबै लुट्यो।
यसमा गल्ती तपाईँहरूको पनि छ। चिन्दै नचिनेको मान्छेले गाडीमा बस्नु भन्यो भन्दैमा गाडीमा बसिदिनु भयो। तपाईँहरूले गल्ती त गरिहाल्नुभयो, तैपनि चिन्ता नलिनुहोस्। हामी ती अपराधीहरूलाई पक्राउ गरेरै छाड्छौँ। तपाईँहरूलाई यो गाडीको नम्बर याद छ? गाडीको रङ र ती व्यक्तिहरूको हुलिया थाहा छ भने बताउनुहोस् न।
सर, गाडी नम्बर त याद भएन र गाडी चाहिँ खरानी कलरको थियो। गाडीको पछाडि सिसामा रातो प्लसको चिन्ह थियो। साइडमा बस्ने मान्छेले कालो लेदरको ज्याकेट लगाएको थियो, कुण्डल पनि लगाएको थियो। चालकले चाहिँ कोट लगाएको थियो सर।
नचिनेको मान्छेले दिएको पानी त खानु हुँदैन। तपाईँहरू एकान्त ठाउँमा नचिनेको मान्छेसँग सँगै जानु हुँदैन थियो। तपाईँहरू यसमा चिन्ता नलिनुहोस्, हामी जसरी पनि अपराधी पक्राउ गरेरै छाड्छौँ। तपाईँहरू पल्लो कोठामा गएर जाहेरी दरखास्त दिएर जानुहोला।
हस् सर, धन्यवाद सर।
के भयो, हिँड्दा हिँड्दै थके लाग्यो? मैले त भनेकै थिएँ नि, गाडी चल्या छैन, नजाऊ, भोलि जाउलाउ भनेर।
कुरा त होइन भिनाजु।
कुरो के हो त? के तिमीहरू जाँदा जाँदै ब्याङ्क बन्द भयो? पैसा राख्न पाएनौ?
पैसा त भए पो राख्नु। उनीहरूले नचिनेको मान्छेसँग गाडीमा लिफ्ट मागी, मेरो त खुट्टा दुख्या छ, म हिँड्न सक्दिनँ भनी, ल न त ल जाउँ भनेर गएँ। त्यो गाडीको मान्छेहरूले त एकान्तमा लगेर हाम्रो ब्याग पैसा सबै लुटिदिइहाल्यो नि। उनीहरूले गर्दा त हो नि।
अब दोष जति सबै मलाई नै लगाउनुहोस्, मैले पनि त नजाउँ भनेकै त थिएँ नि। कर गरेर लान्छ तपाईँ कि म?
खुबै राम्रो काम गर्यौ नि तिमीहरूका दिदीबहिनीले। बेला बुद्धि पुर्याएको भए यस्तो हुन्थ्यो? जसले जे भन्यो उसैको पछि लाग्ने। अस्ति तिमीहरूले प्रहरी अनुरोध कार्यक्रम समाचारमा देखाएको थिएनौ? अर्काको कार भाडामा लिएर म पुर्याइदिन्छु भनेर एकान्त ठाउँमा लगेर लुट्छन् रे। अब के गर्नु? होइन, बेलैमा सतर्क हुनु पर्दैन? त्यत्रो रुपियाँ लुटेर लग्यो, बर्बादै भयो नि।
अब के गर्ने? बेलामा बुद्धि पुऱ्याएन, प्रहरीमा रिपोर्ट लेखाएर आएका छौँ। पो चिन्ता नलिनुहोस्, जसरी भए पनि हामी तिनीहरूलाई पक्राउ गर्छौँ भनेका छन्।
हो भिनाजु, अब जे हुनुभयो, आखिर हाम्रो दुःखको साथी भनेकै प्रहरीहरू त हो नि। ढिलो चाँडो मात्रै हो भिनाजु, ती चोरहरूलाई प्रहरीहरूले पक्राउ गर्छन् भन्ने हामीलाई विश्वास छ।
बेलैमा सतर्क भइदिएको भए आज यो अवस्था भोग्नु पर्थ्यो? अब अरू उपाय नै के छ र? प्रहरीकै आश र भरोसा हो। बुद्धि नपुगेपछि कसको के लाग्छ?
खै त तपाईँले कोठा भाडामा बस्ने मान्छे आउँछन् भनेको होइन त, खै त आउँदै आएनन्।
आउँछन् भनेर दिनभरि घरै बस्यो, नआए के भयो र? कोठा भाडामा दिनै पर्छ भन्ने के छ र?
कतै तिनीहरू कोठा खोज्ने बहानामा चोर्न पो आएका हुन् कि दाइ?
मलाई पनि त्यस्तै लाग्छ। हिजो हामी कौसीमा बसेको बेलामा आवाज आएको थियो नि, कतै तिनीहरू तालचा पो फोर्न लागेका थिए कि?
हुन सक्छ दाइ, तिनीहरू हेर्दा कस्ता देखिन्थे, भलाद्मी थिए कि चोर जस्ता देखिन्थे?
दुईटा केटा थिए, कसरी जान्नु उनीहरूको मनको कुरा कस्ता थिए भनेर?
बरु कोठा खाली नै राखौँला, जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ दिने होइन, बुझ्नुभयो?
सर जय नेपाल।
जय नेपाल।
सर, अस्ति कारमा लिफ्ट दिएर महिलाहरूलाई लुट्ने लुटेराहरू यिनै हुन् सर।
स्याबास, धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूको अथक मेहनत र प्रयासले गर्दा यस्ता लुटेराहरू पक्राउ गर्न सफल भइयो। सत्य लुक्दैन, अपराध छिप्दैन भन्ने थाहा छैन तिमीहरूलाई? तिमीहरू कानुनको फन्दमा परिसक्यौ। कानुनको हात लामो छ।
सर, हामीबाट ठुलो गल्ती भयो, हामीलाई बचाइदिनु सर।
लाज लाग्दैन तिमीहरूलाई? जानी जानी अपराध गर्ने अनि अहिले आएर बचाइदिनु भन्ने, यो हुनै सक्दैन। तिमीहरूले यो कुकर्मको सजाय पाउनै पर्छ। सही सर, पीडित पक्षलाई मैले फोन गरेर बोलाएको छु, उहाँहरू आउँदै हुनुहुन्छ होला। यिनीहरूलाई हिरासतमा लगेर राख्दै गर्नु, म सरलाई जाहेर गर्छु।
हस् सर, ल हिँड्नुहोस्।
नमस्कार।
नमस्कार।
हामी आइपुग्यौँ हजुर।
ए आइपुग्नु भयो, आउनुहोस् बस्नु।
हस् हजुर।
तिनै होइन नि त तपाईँलाई लुट्ने लुटेराहरू?
हो सर, तिनीहरू नै हुन् लुटेरा। मैले शनाखतको कागज समेत गरिसकेँ। तिनीहरूलाई त नछुट्ने गरी जेलमा राख्नुपर्छ सर।
अनुसन्धान राम्ररी गरी कडा कारबाहीको सिफारिस गर्ने काम हाम्रो हो। यसमा हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ। कानुन बमोजिम हदैसम्मको कारबाही गराउन हामी लागि परेका छौँ।
सर, अनि हाम्रो लुटिएको रकम कहिले पाउँछौँ?
पहिला अनुसन्धान प्रक्रिया पुरा हुन दिनुहोस्। अनुसन्धानको प्रक्रिया पुरा भएर अदालत पुगेपछि अदालतले तपाईँहरूको रकम फिर्ता दिन्छ।
ए, समय पो लाग्दो रहेछ है।
हेर्नुहोस्, प्रमाण भनेकै त्यही रकम हो। कानुनी प्रक्रिया त पुरा गर्नै पर्यो नि हामीले पनि।
हो त नि, बेला बुद्धि पुर्याउँदैनौ, अहिले आएर भन्ने बित्तिकै पैसा पाइन्छ? हो सर, मैले एक्लै दुक्लै नहिँड भन्दा भन्दै गई, कमसेकम भनेको मान्दा भए आज यो दुःख बेहोर्नु पर्थ्यो र सर।
हो, सुरक्षाका लागि हामी आफै सतर्क हुन सक्यौँ भने समाजमा घटना घट्न पाउँदैन। जानी जानी घर खुल्लै छाडेर हिँड्ने, टन्न पैसा लिएर गहना लगाएर एक्लै दुक्लै हिँड्ने अनि नचिनेका मान्छेहरूलाई विश्वास गर्ने जस्ता बानीहरूबाट हामी सतर्क हुनुपर्छ। सुरक्षा सम्बन्धमा हामी सबैले सतर्क हुने बानी बसाल्नुपर्छ।
हो सर, हामीले बुझ्दा बुझ्दै पनि सुरक्षा सम्बन्धी कुरामा ख्याल नराख्दा आज यो क्षति बेहोरेका छौँ। तर पनि हजुरहरूको अथक प्रयासले गर्दा हाम्रो गुमेको धन फिर्ता हुने भएको छ। त्यसैले हजुर, हामी तपाईँ र सम्पूर्ण प्रहरीहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सर, अब हामी गए हुन्न?
हुन्छ, आवश्यक पर्यो भने फेरि हामी बोलाउँछौँ।
हस् सर।
हस् त सर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हाम्रो समाजमा घट्ने यी जस्ता विभिन्न खालका अपराधहरूबाट बच्न तपाईँ हामी आफै सचेत र सजग रहेमा समाजमा अपराध कम हुने हुँदा सुरक्षित समाज निर्माण गर्न सबै एकजुट हौँ। हवस् त, आगामी 15 दिनपछि पुनः अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजलाई बिदा दिनुहोस्। जय नेपाल।